नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको राजनीति प्रक्रियात्मक बनिरहेको छ। सेवा प्रवाह भन्दा प्रतिक्रियामा रमाउन थालेको राजनीतिले जनताका इच्छा आकांक्षा पूरा गर्ला सवालहरू जीवितै छन्। यस्तोमा राजनीतिक दलहरूले सम्हालिएर निर्णय लिने, निर्वाचनको सदुपयोग गर्ने काम गर्न आवश्यक छ। कांग्रेस विभाजनले निर्वाचन फागुन 21 मै हुन्छ प्रश्न पक्कै उठाएको छ। कांग्रेसको एउटा पक्षले निर्वाचनको तयारी गर्दै गर्दा अर्को पक्ष निर्वाचन आयोगको निर्णयलाई चुनौती दिन सर्वोच्च जाने भनिरहेको छ भने एमाले समेत कांग्रेस विभाजन षड्यन्त्र भन्दै मलजल गरिरहेको छ। राजनीतिक वातावरण जेनजी आन्दोलनपछि बिग्रिएको छ। कसले कसलाई असक्षम घोषणा गर्ने कुनै टुङ्गो र निश्चित दायरा छैन। आफ्नै व्याख्याहरू छन्। वास्तवमै जेनजी आन्दोलनले अहिले भएका अपवाद बाहेक नेताहरूलाई अस्वीकृत गरेको हो। तर त्यो आक्रोशको समाधान सामूहिक प्रयत्नबाट खोज्न आवश्यक छ। जुन कुरा हुनुको सट्टा आरोप प्रत्यारोप र प्रतिक्रियाबाट व्यक्त भइरहेको छ। यसले हामी कतै अर्को सङ्कटको सन्निकटमा त छैनौँ, शङ्काहरू उठाएको छ। अहिले देखिएका विवाद, असन्तुष्टि र सबै खाले आक्रोशलाई थाती राख्दै जनताको पक्षमा उभिने प्रण नेताहरूले गर्नुपर्छ। राजनीतिमा कसैको 100% जित वा हार हुन्न। राजनीति एजेन्डा, जनताका मुद्दा र देश निर्माणको खाकासँग जोडिने कुरा हो। यही विषयलाई आत्मसात गर्दै निर्वाचनको माहौल निर्माण गर्ने, सक्रिय सहभागिता देखाउने र सरकारलाई पारदर्शी बनाउन बाध्य पार्नुको विकल्प छैन। सबै राजनैतिक दल, नेता र सरकारवालाले ध्यान दिन आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन आयोगको आधिकारिकताले कांग्रेसमा देउवा पक्ष रक्षात्मक, सबैलाई समेटेर लैजाने प्रतिबद्धतादेखि रुख रोज्ने नेताहरू बढे, देउवा पक्ष भने सर्वोच्च जाने निश्चित।
सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो।
जोखिम मोलेरै कांग्रेस नेतृत्वमा गगन थापाको छलाङ, मिसन प्रधानमन्त्रीको बाटो पनि स्पष्ट बन्यो, प्रतिस्पर्धा भने अत्यन्तै चुनौतीपूर्ण बन्ने निश्चित। कांग्रेस विभाजनबाट एमाले ठूलो चिन्तामा, गगन थापालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयमा चर्को असन्तुष्टि, सम्भावित चुनावी सहकार्य टुट्दा बिच्कियो एमाले।
सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिसन गर्यो त्यो चाहिँ बेठिक गर्यो।
समयमै हिमपात नहुँदा मुगुका किसान चिन्तित, वर्षा तथा हिमपात नहुँदा सुक्न थाले अन्नबाली, चिस्यान नहुँदा परेको मर्काले क्षति बेहोर्नुपर्ने डरमा किसान।
अब अहिले पुस पनि छैन, माघ पनि अहिले आज 2 गते माघ भइसक्यो, पानी आउला भन्ने उयो छैन।
र आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई, विदाईमै कांग्रेस नेता शर्माले दिए 20 लाख, देशले गर्व गर्न लायक प्रदर्शन गर्ने कप्तान पौडेलको दृढता। हामी निरन्तर न्युजमा छौँ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा निर्वाचित नयाँ कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि नेपाली कांग्रेसभित्रको राजनीति झनै उथलपुथल भएको छ। आयोगको मान्यतापछि गगन समूहले देउवा समूहलाई मिलेर अगाडि बढ्न आग्रह गरिरहेको छ भने देउवा पक्ष आयोगको निर्णय विरुद्ध आन्दोलन जाने तयारीमा, अदालत जाने तयारीमा छ। एक रिपोर्ट।
शुक्रबार साँझ निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता प्रदान गरेपछि शनिबार कांग्रेस मुख्यालय सानेपामा बसेको देउबा समूहले निर्वाचन आयोगको निर्णयलाई कांग्रेसमाथिको षड्यन्त्र भन्दै सर्वोच्च अदालत जाने निर्णय गरेको छ। विगतका नजिर, विधान, निर्वाचन सम्बन्धी व्यवस्था कुनै पनि कुराको ख्याल नगरी आफूहरूसँग छलफल समेत नगरेर आयोगले गरेको निर्णय लोकतान्त्रिक व्यवस्था दुर्घटनामा पार्ने षड्यन्त्र रहेको देउवा पक्षले निष्कर्ष निकालेको छ।
नजिर, हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ।
विशेष महाधिवेशनबाट नेतृत्वको जिम्मेवारी पाएको गगन समूहलाई आयोगले पार्टीको वैधानिकता प्रदान गरेपछि देउवा पक्ष प्रतिरोधमै उत्रिने तयारीमा छ। त्यसैले यो समूहले सानेपा स्थित पार्टी कार्यालय आफ्नै पकडमा राखेको छ। शनिबार देउवा समूहको बैठक पनि सानेपा कार्यालयमै बसेपछि गगन समूह बानेश्वर स्थित पार्टी प्यालेसमा बसेको थियो। गगन समूहको उक्त बैठकले देउवा समूहलाई निर्वाचनको मुखमा अदालत जाँदा पार्टीलाई थप कमजोर बनाउने भन्दै मिलेर काम गर्न आग्रह गरेको छ। साथै उसले देउवालाई अभिभावकीय भूमिकामा रहन आह्वान समेत गरेको छ।
आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली कांग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ।
आफू नेतृत्वको कार्यसमितिलाई मान्यता प्रदान गरे लगत्तै कांग्रेस सभापति गगन थापाले एक दुई दिनभित्र सबै पक्षसँग छलफल गरेर अगाडि बढ्ने बताइरहेका छन्। काङ्ग्रेसलाई विभाजन हुन नदिन अन्तिम समयमा पनि भूमिका खेलेका नेताहरूले पनि निर्वाचन आयोगको निर्णयलाई मानेर जानुको विकल्प नरहेको भन्दै देउवा समूहलाई मिल्न आग्रह गरिरहेका छन्।
संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ ठुलो चलखेल हुन्थ्यो हैन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो। त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
विशेष महाधिवेशनबाट निर्वाचित पार्टी सभापति गगन थापासहित केही नेताहरूले मिलेर जानुपर्ने बताए पनि देउवा समूह भने मिल्ने पक्षमा छैन। उसले आइतबार निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ। उसले कानुनी रूपमा अघि बढ्न आफ्नो पक्षका कार्यवाहक सभापति खड्कालाई अख्तियारी दिएको छ। आइतबार नै निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा समूहले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने भएको छ। माघ 6 गते प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार मनोनयन दर्ताका समय भएकाले त्यसअघि नै अदालतबाट स्टे अर्डर जारी हुने विश्वास देउवा पक्षको छ। साथै देउवा पक्षले आयोगको निर्णय विरुद्ध आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेर अगाडि बढ्ने समेत संकेत गरेको छ। यसरी मुलुककै सबैभन्दा पुरानो पार्टीको दुई समानान्तर कार्यसमिति सक्रिय हुँदा फागुन 21 का लागि तोकिएको निर्वाचन कार्यतालिका नै प्रभावित हुने आशंका गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसको सभापति चयन भएसँगै अब गगन कुमार थापा प्रधानमन्त्री बन्ने मिसनको थप निकट पुगेका छन्। कंग्रेसकै उपसभापति विश्वप्रकाश शर्मादेखि कंग्रेसका कार्यकर्ता पनि गगनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै फागुन 21 को निर्वाचनमा होमिने तयारीमा छन्। तर प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न उनले अब मुख्यतः तीन मोर्चामा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। उनले लोकप्रियतावादसँग जुझ्नुपर्नेछ, कम्युनिस्टका आधारशील भत्काउनुपर्नेछ र आफ्नै पार्टीभित्रको एकतालाई मजबुत बनाउन पाको कंग्रेसीको चित्त बुझाउनु पर्नेछ। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
नेपाली कंग्रेसको सभापति चयन भएसँगै अब गगन कुमार थापा प्रधानमन्त्री बन्ने मिसनको थप निकट पुगेका छन्। कंग्रेसकै उपसभापति विश्वप्रकाश शर्मादेखि कंग्रेसका कार्यकर्ता पनि गगनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै फागुन 21 को निर्वाचनमा होमिने तयारीमा छन्। तर प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न उनले अब मुख्यतः तीन मोर्चामा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। उनले लोकप्रियतावादसँग जुझ्नुपर्नेछ, कम्युनिस्टका आधारशिला भत्काउनु पर्नेछ र आफ्नै पार्टीभित्रको एकतालाई मजबुत बनाउन पाको कङ्ग्रेसीको चित्त बुझाउनु पर्नेछ। पुरानै प्रतिस्पर्धी कम्युनिस्ट प्रधानमन्त्रीसम्मको यात्रामा गगन थापाको अघि पहिलो चुनौतीको रूपमा कंग्रेसकै चिर परिचित प्रतिद्वन्द्वी कम्युनिस्ट रहेका छन्, जसको अग्रस्थानमा छ नेकपा एमाले। थापाले यसअघि नै प्री-पोल अलायन्स नगर्ने बताइसकेका छन्। महामन्त्रीकै रूपमा उनको संकल्प थियो, नेपाली कंग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन गरेर अब कहिल्यै आफ्ना मतदातालाई अन्य कुनै दलको चुनाव चिन्हमा मत हाल्ने अवस्था सिर्जना गर्ने छैन। विगतमा माओवादीसँग सहकार्य गर्दै कंग्रेस एमाले विरुद्ध चुनावी मैदानमा उत्रिएको थियो। त्यसपछि गगन थापाले महामन्त्रीको रूपमा त्यसबेला अब निर्वाचन अघि नै गठबन्धन नगर्ने उद्घोष गरेका थिए। यसको अर्थ हो गगन नेतृत्वको कांग्रेस चुनावी मैदानमा एक्लै एउटै चुनाव चिन्ह रुख मात्र लिएर 165 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्नेछ। त्यसो त कांग्रेस र एमाले नेपालको चुनावी राजनीतिका पुरानै प्रतिस्पर्धी हुन्। संविधान जारी भएसँगै भएका दुई निर्वाचन अर्थात् 2074 र 2079 सालको आम निर्वाचनमा पनि एमाले र कांग्रेस नै प्रमुख प्रतिस्पर्धीको रूपमा रहेका थिए। 2079 सालको निर्वाचनको देशभरको समानुपातिक मत हेर्दा एमाले सबैभन्दा ठूलो दल देखिन्छ। जम्मा 1,05,60,082 मतमध्ये नेकपा एमाले प्राप्त गरेको मत 28,45,641 छ, जबकि नेपाली कांग्रेसको मत 27,15,225 छ। प्रतिशतमा हेर्दा एमाले जम्मा मतदानको झन्डै 27% र नेपाली कांग्रेसले झन्डै 26% मत प्राप्त गरेका छन्। यदि कांग्रेसप्रति मतदाताको रुझान यसै गरी आयो भने गगन थापाका लागि प्रधानमन्त्रीसम्म पुग्न सहज देखिँदैन। उनले समानुपातिकतर्फ एमालेको चुनौती पार गर्नुपर्नेछ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा कांग्रेसको भन्दा एमालेकै मत बढी देखिन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा कांग्रेसभन्दा एमाले बलियो छ समानुपातिक मत परिणाम हेर्दा। 2074 सालको निर्वाचनको समानुपातिक मत परिणाममा पनि एमाले नै अघि देखिन्छ। त्यस निर्वाचनमा एमाले 31,73,494 मत प्राप्त गरेको थियो भने कांग्रेसले 31,28,389 मत प्राप्त गरेको थियो। सानो मतान्तर होस् तर यस निर्वाचनमा पनि कांग्रेस एमाले भन्दा पछि नै देखिन्छ। यस निर्वाचनमा एमाले 33.25% मत प्राप्त गर्दा कांग्रेसको मत 32.77% थियो, जबकि विगतमा नेपाली कांग्रेस यस्तो थिएन। 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली कांग्रेसले 109 सिटमध्ये 74 सिट जितेको थियो। 17,91,201 मतमध्ये कांग्रेस एक्लैले 6,66,898 मत प्राप्त गरेको थियो। त्यसबेला कांग्रेसले प्राप्त गरेको मत 37.22% थियो, जबकि उसको त्यसबेलाको प्रतिस्पर्धी दल नेपाली राष्ट्रिय गोर्खा परिषदले 17.03% मात्र प्राप्त गरेको थियो। 2048 सालको संसदीय निर्वाचनमा पनि कांग्रेस पहिलो दल नै थियो। कांग्रेसले यस निर्वाचनमा पनि 37.75% मत प्राप्त गरेको थियो। 205 सिटमध्ये उसबेला कांग्रेसले 110 स्थानमा विजय हासिल गरेको थियो। नेपाली कांग्रेसको इतिहासमा यही नै उसले चुनावी इतिहासमा प्राप्त गरेको सबैभन्दा बढी मत हो। 2051 सालको निर्वाचनमा कांग्रेसले 33.38% मत प्राप्त गर्यो। 205 मध्ये कांग्रेसले 83 सिट जितेको थियो। यस निर्वाचनमा नेकपा एमाले 88 सिट सहित पहिलो दल बनेको थियो। 2056 सालको निर्वाचनमा नेपाली कांग्रेसले 36.14% मत प्राप्त गरेको थियो। यस निर्वाचनमा उसले 205 मध्ये 111 सिट जितेको थियो। त्यस बेला पनि उसको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले थियो। उसले 71 स्थानमा विजय हासिल गरेको थियो। 2015देखि 2056 सालसम्मको प्राप्त मत प्रतिशत हेर्दा सिटमा कहिले तलमाथि भए पनि कांग्रेस नै पहिलो स्थानमा देखिन्छ, तर 2074 पछि भने एमाले अग्रस्थानमा रहँदै आएको छ। त्यसकारण अब गगन नेतृत्वको कांग्रेसले घट्दै गइरहेको कांग्रेसले प्राप्त गर्ने मत प्रतिशतलाई कसरी हुन्छ बढाउनु पर्नेछ, जहाँ पछिल्लो समय एमाले कांग्रेसलाई निरन्तर पछाडि पारिरहेको छ। त्यसो त उसले एमाले सँगै प्रचण्ड नेतृत्वको नेकपा लगायत अन्य दलसँग पनि प्रतिस्पर्धा गर्नु नै छ, तर प्रधानमन्त्रीसम्म पुग्न गगनको अघि कम्युनिस्टको मात्र सामना होइन, उनी अघि नयाँ चुनौतीको रूपमा रासोपा पनि रहेको छ। नयाँ चुनौती रासोपा। रासोपाले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार अघि सार्दै चुनावी मैदानमा उत्रिसकेको छ। 2079 सालको निर्वाचनबाट राजनैतिक मञ्चमा उदाएको रासोपा फैलने क्रममा छ। ऊ कम्युनिस्ट शक्ति होइन, आफूलाई प्रजातान्त्रिक दलको रूपमा नै चिनाउँछ। साथै रासोपाकै प्रभावशाली नेता कांग्रेसबाट विद्रोह गरी त्यहाँ पुगेका हुन्।
2079 सालको निर्वाचनमा रासोपाले समानुपातिकतर्फ 11,30,344 मत प्राप्त गरेको थियो। उता रासोपाले प्रधानमन्त्रीको रूपमा उठाएका बालेन शाह काठमाडौँको मेयरमा कांग्रेस र एमाले जस्ता दलका उम्मेद्वारलाई पछि पार्दै मेयर विजयी हुन सफल भएका थिए। अहिले पुराना दललाई चुनौती बनेका बालेन र रवि एकै ठाउँमा छन् र पुराना दलको विकल्प आफू भएको दाबी गरिरहेका छन्। त्यसो त रासोपासँग गगनको राम्रो सम्बन्ध देखिँदैन। सहकारी ठगीमा रविलाई जेलसम्म पुर्याउने अभियानको नेतृत्वकर्ता गगन थापा नै थिए। गगन थापाकै नेतृत्वमा कंग्रेसको निरन्तरको अभियान र आवाजपछि संसदीय समिति बन्यो। सूर्य थापा नेतृत्वको उक्त समितिको सिफारिस बमोजिम नै प्रहरी अनुसन्धानपछि रवि विरुद्ध अभियोजन सुरु भएको थियो, जसलाई रासोपा राजनैतिक प्रतिशोध भन्दै आइरहेको छ। उता गगन यसलाई विधिको शासन र कानुनको कार्यान्वयनको रूपमा बुझिरहेका छन्। त्यसकारण गगन नेतृत्वको कंग्रेसलाई रवि नेतृत्वको रासोपा पनि चुनौतीकै रूपमा रहनेछ। प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न बाहिरी रूपमा रासोपा र कम्युनिस्ट शक्तिसँग चुनावी मैदानमा प्रतिस्पर्धा गर्नुपर्नेछ भने आन्तरिक रूपमा कंग्रेसभित्रकै पाको पुस्ताको मन पनि उनले बुझाउनु पर्नेछ। कंग्रेसभित्रको आन्तरिक एकता। गगनलाई तेस्रो चुनौती भनेको पार्टीभित्रको बेमेल हो। निर्वाचन आयोगले गगन नेतृत्वको नेपाली कंग्रेसलाई आधिकारिकता दिए पनि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका बहुसंख्यक केन्द्रीय सदस्य अहिले गगनसँग छैनन्। विशेष महाधिवेशनले गगनलाई सभापतिमा चयन गरे पनि देउबा नेतृत्वको कांग्रेस गगनलाई अस्वीकार गरिरहेको छ। निर्वाचन आयोगले गगन नेतृत्वको कंग्रेसलाई आधिकारिकता दिए पनि त्यसलाई देउबा कंग्रेसले सर्वोच्चमा चुनौती दिने बताइसकेको छ। विशेष महाधिवेशनलाई देउबा नेतृत्वको कंग्रेसले अस्वीकार गरेको थियो। गगन विश्वको जोडीप्रति आक्रोशित देउबा नेतृत्वको कंग्रेसी नेताहरू निर्वाचन अघि नै प्रधानमन्त्रीको घोषणा गर्नसम्म पनि तयार थिएनन्। यता नेपाली कंग्रेसले भने गगनलाई नै अबको प्रधानमन्त्रीको रूपमा अघि सारिरहेको छ। कंग्रेसभित्रकै विभाजित मनलाई अब गगनले कसरी जोड्छन् त्यसले पनि निर्वाचनमा कंग्रेसले प्राप्त गर्ने मत निर्भर रहन्छ। हुन त कांग्रेस सभापति गगन थापाले विगतमा देउबा नेतृत्वको कंग्रेसले गरेका निर्णयको स्वामित्व लिने बताइसकेका छन्। उनले राष्ट्रिय सभामा एमालेसँगको सहकार्यलाई निरन्तरता दिने बताएका छन्। साथै देउबा नेतृत्वको कंग्रेसले पठाएको समानुपातिक सूचीमा पहिले असन्तुष्ट रहेका उनले अब त्यसमा फेरबदल नगर्ने बताइसकेका छन्। उनको उक्त प्रयासले कांग्रेस जोड्छ वा जोड्दैन त्यो भने प्रतीक्षाकै विषय छ। उनले आफू नेतृत्वको कंग्रेसले आधिकारिकता पाएसँगै जारी गरेको विज्ञप्तिमा पनि एकताका लागि आह्वान गरेका छन्। उनले अब कंग्रेसमा कुनै गुट नभएको र गुटगत भागबण्डा पनि नहुने उल्लेख गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, विशेष महाधिवेशनमा सहभागी हुनुभएका नहुनुभएका, सहमत हुनुभएका नहुनुभएका सबै नेपाली कंग्रेसमा आबद्ध टोलदेखि केन्द्रसम्म देश विदेशमा रहनुभएका सम्पूर्ण अग्रज तथा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो विधि विधानले प्रधानता पाएको हो। जय पराजयको विषय होइन, कुनै अलमलमा नपरौँ, सबै संयम हौँ, जिम्मेवार बनौँ, एकताबद्ध रहौँ, विश्वास र भरोसा राख्नुहोस्। अब कांग्रेस नवीन ऊर्जा र एकतासहित रूपान्तरणको दिशामा अगाडि बढेको छ। रिफर्मको यात्रा सुरु भइसकेको छ। अब उच्च आत्मविश्वास र व्यापक तयारीका साथ आसन्न निर्वाचनमा एक ढिक्का भई लाग्नुपर्नेछ। उनको आह्वान देउबा नेतृत्वको कंग्रेसी नेताहरूले कतिको सुन्छन् वा सुन्दैनन् त्यो प्रश्न छैन। कंग्रेसको सभापति भइसकेका गगन थापा अब प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न उनले तीन मोर्चामा आफूलाई ठिक ढङ्गले उभ्याउनु पर्नेछ र उत्कृष्ट साबित गर्नुपर्नेछ। एमालेसँगको प्रतिस्पर्धा, रासोपासँगको सम्बन्ध र कंग्रेसभित्रकै एकता कसरी अगाडि बढ्छ त्यसले नै गगन अब प्रधानमन्त्री बन्ने वा नबन्ने धेरै हदसम्म निर्धारण गर्नेछ। यदि उनले आफ्नो पार्टीलाई यी तीन मोर्चामा खरो उतार्न सके उनी देशको नेतृत्व गर्ने अवस्थामा पुग्नेछन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले कंग्रेसको विभाजन, निर्वाचन आयोगको निर्णय र शेरबहादुर देउवाको बहिर्गमनमा चिन्ता व्यक्त गरिरहेको छ।
लोकतान्त्रिक दलभित्रको आन्तरिक अभ्यासमाथिका टिप्पणी कसरी गर्ने भन्ने विषयमा नै एमाले सीमा नाग्ने त होइन भन्ने चिन्ता बढ्न थालेको बेला एमाले आक्रामक बन्न थालेको छ। एक रिपोर्ट।
नेकपा एमाले प्रतिनिधि सभाको उम्मेद्वार चयन गर्न भन्दै बोलाएको सचिवालय बैठकले कंग्रेसको विभाजनमा दुःख व्यक्त गरेको छ। लोकतन्त्रमा दल विभाजन सहज अवस्था र राम्रो विषय नभए पनि एमाले धेरै नै आसक्ति देखाएरै दुःख व्यक्त गरिरहेको छ।
देश जनता र लोकतन्त्रको लागि अहिलेको अवस्थामा कांग्रेस फुट्नु त्यति सुखद कुरा होइन।
अदालत जानु त जसलाई पनि खुल्ला छ। अदालत भनेको त्यसैले नै गठन गरेको। कोही आयो भने उसले लिने, कानुन सम्मत छ कि छैन, संविधान राम्रो भयो नि त। अब।
एमाले चिन्ता कंग्रेसको विभाजनमा गरिरहेको छ वा सम्भावित चुनावी सहकार्यका कारण यो विषय चासोमा छ। यता नेपाली कम्युनिस्ट पार्टीको एकतामा खिसी टिउरी गरिरहेको एमाले कुन नैतिकता र धरातलमा उभिएर कांग्रेस विभाजनमा दुःख मनाउ गरिरहेको छ, यो प्रश्न उठिरहेको बेला एमाले लोकतन्त्रमा दल विभाजन हुन हुन्न भन्ने कुरा राख्नु अस्वाभाविक भन्ने देखिन्न। तर एमाले सचिव समेत रहेका अध्यक्ष केपी ओलीका विश्वासपात्र महेश बस्नेतले भने कडा टिप्पणी गरेका छन्। कांग्रेस एमालेलाई कमजोर बनाउन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले षड्यन्त्र गरिरहेको भन्दै निर्वाचन आयोगसँग आवेग नै पोखेका छन्।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिसन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ। र काङ्ग्रेसको विभाजन भनेको चाहिँ लोकतन्त्रमाथिको प्रहार हो। कांग्रेस र एमाले जस्तो शक्तिलाई कमजोर बनाउने र रवि लामिछाने जस्ता शक्तिहरूलाई बलियो बनाउने कुरामा सुशीला कार्की लगायतका अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले लागेका छन्, यो चाहिँ निकै गम्भीर विषय हो भन्ने हाम्रो निष्कर्ष हो।
एमाले यस्तो चुनौती दिइरहेको बेला निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि निर्वाचनका निम्ति अप्राकृतिक गठबन्धन नगर्ने प्रष्ट अडान राख्दै आएको कंग्रेसको आधिकारिक निर्णय नै कारण बन्न थालेको छ।
नेपाली कांग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोर्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकांक्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकांक्षा छ, त्यो आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
कंग्रेसको निर्णय नै चुनावी गठबन्धन नहुनेमा प्रष्ट देखिन्छ भने एमाले यो चुनाव चुनौतीपूर्ण हुने आकलनसहित चुनावी गठबन्धनको तयारीमा थियो। राष्ट्रिय सभा चुनावमा समेत सहकार्य गरेको एमाले कंग्रेसलाई पनि संसद पुनर्स्थापनाको पक्षमा उभ्याएको थियो, जसमा अहिले निर्वाचन आयोगबाट आधिकारिकता पाएको पक्षको सहमति थिएन। यही कारण पनि एमाले कंग्रेसको आन्तरिक राजनीतिमा विकसित घटनाक्रममा दुखी देखिन्छ।
न्याय निरूपण गर्ने संस्थाहरू एउटा संस्था विशेषको कुरा होइन, डेमोक्रेसीसँग सम्बन्धित विषय हो, कानुनी राजसँग सम्बन्धित विषय हो। त्यसकारण म भनिरहेको छु, नेपाली कांग्रेस विभाजनको एउटा स्थितिमा पुग्नु दुःखद कुरा हो नेपालको डेमोक्रेसीका लागि। नेपाली कांग्रेसका नेताहरू जानी बुझिकन यो सब काम किन गरिराखेका छन्, म आश्चर्यचकित हो।
एमाले पंक्तिले नै कंग्रेसको आन्तरिक राजनीतिमा लोकतन्त्र भन्दा चुनावी सहकार्यको चिन्ता गरेको देखिन्छ। पछिल्लो समय शेरबहादुर देउवा ओलीलाई साथ दिने पक्षमा दृढ उभिने गरेका थिए, जसकारण पनि एमालेमा चिडचिडाहट देखिन्छ। यद्यपि लोकतन्त्रमा दलहरू कमजोर बन्नु सुखद विषय भने पक्कै पनि होइन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीका एमालेको बलियो खम्बा मानिने एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य खुमाकान्त पौडेलले पार्टी परित्याग गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 अन्तर्गत तिलोत्तमा नगरपालिका 3 का बासिन्दा पौडेलले एमाले रूपन्देही जिल्ला अध्यक्ष यज्ञ गैरेलाई सम्बोधन गरी राजीनामा पत्र बुझाएका हुन्। पौडेलले पछिल्लो समय पार्टीमा अधिनायकवाद, नातावाद, खोक्रो राष्ट्रवाद, भ्रष्टाचार, गाली बेइज्जती संस्कृति, मोलाहिजा र गुटगत मनोविज्ञान मौलाएको आरोप लगाएका छन्। एमाले नेता लीला गिरी प्रदेशको मुख्यमन्त्री हुँदा प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता नियुक्त भएका पौडेल एमाले सरकारमा हुँदा कानून आयोगको सदस्य समेत भएका थिए। पार्टी परित्याग गरी स्वतन्त्र रहने बताएका पौडेलले राजीनामा पत्रमा आफूलाई सरकारी नियुक्ति दिन सहयोग गरेको भन्दै पार्टी उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र तत्कालीन मुख्यमन्त्री लीला गिरीलाई धन्यवाद समेत दिएका छन्। परम्परागत गढ, जोखिमपूर्ण उम्मेदवारी र नयाँ राजनीतिक अनुहारहरूबीच फागुन 21 को निर्वाचन देशको भावी राजनीतिक दिशा तय गर्ने निर्णायक क्षण बन्दै गएको छ।
प्रतिनिधि सभा निर्वाचन अब केवल संवैधानिक औपचारिकतामा सीमित रहेन। यसले नेपालको राजनैतिक संरचना, नेतृत्वको विश्वसनीयता र मतदाताको बदलिदो मनोविज्ञानलाई एकैसाथ परीक्षण गर्ने चरणमा प्रवेश गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारकै प्रवक्ता चुनाव लड्ने योजनामा छन् भने राष्ट्रियसभा सदस्यदेखि स्थानीय तहका प्रमुखहरू धमाधम राजीनामा दिएर टिकटको खोजीमा छन्। एक रिपोर्ट।
फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा देशको राजनीतिक तापक्रम बढेको छ। यो निर्वाचन अब मतपेटिकाभित्र सीमित प्रतिस्पर्धा मात्र नभई चर्चित नेता, विवादास्पद पात्र र उदयमान राजनीतिक अनुहारहरूको खुल्ला शक्ति परीक्षणको मैदान बन्दै गएको छ। को कसले कहाँबाट उम्मेदवारी दिनेछन् भन्ने प्रश्नसँगै किन त्यही क्षेत्र रोजियो भन्ने राजनीतिक सन्देशले पनि बहसलाई तीव्र बनाएको छ। परम्परागत गढ जोगाउने रणनीति र प्रतिद्वन्द्वीको बलियो किल्लामै चुनौती दिने साहसी कदम बीचको द्वन्द्वले निर्वाचनलाई थप रोचक बनाउने देखिएको छ। आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार प्रत्यक्ष निर्वाचन हुने 165 क्षेत्रका लागि माघ 6 गते मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। चर्चित अनुहार को कहाँबाट मैदानमा उत्रँदैछन्? काठमाडौँ महानगरका नगर प्रहरी प्रमुखबाट राजीनामा दिएका राजुनाथ पाण्डे, राष्ट्रिय सभाबाट राजीनामा दिएर वामदेव गौतम र नारायणकाजी श्रेष्ठ, गठबन्धनसहित मैदानमा उत्रिएका लालवीर चौधरी, पार्टी फेरेर सुरक्षित टिकट खोजेका वीरेन्द्र कुमार कनौडियादेखि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेल चर्चाको केन्द्रमा छन्। सबैभन्दा चासोको केन्द्र बनेको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीको गढमै नयाँ चुनौती उभिँदैछ। बालेनका सारथी राजुनाथ पाण्डे प्रशासनबाट राजनीतितर्फ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिएसँगै उनी राजनीतिक वृत्तको केन्द्रमा आएका छन्। महानगरमा मेयर बालेन शाहका एक्सन ओरिएन्टेड सारथीका रूपमा चिनिएका पाण्डेले माघ 4 गतेदेखि लागू हुने गरी राजीनामा बुझाएका हुन्। 2079 भदौमा तत्कालीन प्रमुख धनपति सापकोटालाई हटाएर बालेनले पाण्डेलाई नगर प्रहरी प्रमुख बनाएका थिए। कडा स्वभाव र निर्णय क्षमताका कारण चर्चामा रहेका पाण्डे काठमाडौँ 4बाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। वामदेव गौतम पुरानो किल्लामा पुनरागमन। नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता वामदेव गौतम फेरि एकपटक पुरानै राजनीतिक मैदान बर्दिया 1 फर्कँदैछन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएपछि उनले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिने भएका छन्। 2048 सालदेखि बर्दिया 1लाई आफ्नो राजनीतिक आधार बनाएका गौतम 2074मा कांग्रेस नेता सञ्जय कुमार गौतमसँग पराजित भएका थिए। त्यसपछि यो क्षेत्रबाट चुनाव नलडेका गौतमको पुनरागमनलाई अन्तिम शक्ति परीक्षणका रूपमा लिइँदैछ। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाबाट प्रतिनिधि सभातर्फ। नेकपा नेता नारायण काजी श्रेष्ठ पनि फागुन 21 को निर्वाचनमा सर्लाही 3बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने भएका छन्। राष्ट्रिय सभाको कार्यकाल सकिन लाग्दा उनी सिधै जनप्रतिनिधि बन्ने आकांक्षासहित मैदानमा उत्रिएका हुन्। अघिल्लो निर्वाचनमा यही क्षेत्रबाट एमालेका हरिप्रसाद उप्रेती विजयी भएका थिए। प्रतिस्पर्धात्मक क्षेत्र रोज्नुले श्रेष्ठको राजनीतिक आत्मविश्वास देखाउने विश्लेषण भइरहेको छ। लालवीर चौधरी स्वतन्त्रबाट गठबन्धनसम्म। बर्दिया 2मा नेकपाबाट रेशम चौधरीका बुवा लालवीर चौधरीको उम्मेदवारी पक्का भएको छ। यसअघि स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेका चौधरीले गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका सुरेश पन्तलाई 136 मतले पराजित गरेका थिए। 26,520 मतसहित विजय भएका चौधरी रेशम पिता रञ्जिता श्रेष्ठका ससुरा हुन्। उनको उम्मेदवारीले बर्दियाको राजनीति फेरि तातेको छ। वीरेन्द्र कुमार कनौडिया पार्टी फेरेर सुरक्षित टिकट। नेपाली कंग्रेसका पूर्व मन्त्री वीरेन्द्र कुमार कनौडिया एमाले प्रवेशसँगै कपिलवस्तु 3बाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै उनलाई टिकट दिएका हुन्। कंग्रेसबाट प्रदेशसभा सदस्य र संसदीय दलका नेता भइसकेका कनौडिया व्यावसायिक पृष्ठभूमिका प्रभावशाली नेता मानिन्छन्। पार्टी परिवर्तन गरेर सुरक्षित क्षेत्र खोज्नु उनको रणनीतिक कदमका रूपमा हेरिएको छ। जगदीश खरेल मन्त्री पदसँगै उम्मेदवारीको संकेत। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि फागुन 21 को निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यद्यपि उनले पार्टी र क्षेत्र खुलाएका छैनन्, तर ललितपुर 2बाट चुनाव लड्ने चर्चा छ। मन्त्री खरेलको गृह जिल्ला दोलखा भएकाले उनी त्यहीँबाट उठ्न सक्ने अनुमान पनि गरिएको छ। राजनीतिक वृत्तमा उनी नेपाली कांग्रेस वा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्ये एकबाट उम्मेद्वार बन्न सक्ने चर्चा छ। झापा 5 ओलीको गढमा नयाँ चुनौती। झापा 5 यसपालि सबैभन्दा चासोको केन्द्र बनेको छ। नेकपाले यहाँबाट रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। तामाङ अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हुन्। यो क्षेत्र एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह निर्वाचन क्षेत्र हो र यसपालि पनि ओली नै उम्मेद्वार हुने पक्का छ। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई उम्मेद्वार बनाउने चर्चा चलिरहेकाले झापा 5 त्रिकोणात्मक प्रतिस्पर्धाको सम्भावित केन्द्र बन्दै गएको छ। समग्रमा फागुन 21 को निर्वाचन जित हारको सामान्य गणितभन्दा माथि उठिसकेको छ। यो निर्वाचनले मतदाताको पुरानो अनुहारलाई अन्तिम अवसर दिने कि नयाँ विकल्प खोज्ने भन्ने स्पष्ट संकेत दिनेछ। साथै आन्दोलनपछिको संक्रमणकालीन राजनीतिमा जनता कति विश्वस्त छन् भन्ने प्रश्नको उत्तर पनि यही निर्वाचनले दिनेछ। मतपेटिकाबाट निस्कने निर्णयले केवल सरकार मात्र नभई आगामी वर्षहरूका लागि नेपालको राजनीतिक दिशा, नेतृत्वको चरित्र र लोकतान्त्रिक भरोसा समेत निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
यो वर्ष लामो समयसम्म हिमपात नहुँदा मुगु लगायत कर्णाली प्रदेशका हिमाली जिल्लाका किसानहरू चिन्तित भएका छन्। समयमै हिमपात हुँदा अन्नबालीहरू राम्रो हुन्थ्यो, तर माघ लागिसक्दा पनि हिमपात नहुँदा हिउँदे अन्नबाली तथा फलफुलका बिरुवाहरू सुकेर जान थालेका छन्। एक रिपोर्ट।
विगतका वर्षहरूमा मङ्सिर पुस महिनामै हिमपात भई डाँडाकाँडा सेताम्य हुनुका साथै अन्न बालीहरूमा पनि राम्रो उत्पादन हुने गर्दथ्यो। तर यो वर्ष भने माघको पहिलो सातासम्म पनि हिमपात भएको छैन, जसले गर्दा हिउँदे अन्नबाली, तरकारी तथा फलफुलका बोट बिरुवा सुक्न थालेका छन्। माघसम्म पनि हिमपात नभएपछि वर्षाका समयमा पनि खडेरी पर्ने चिन्ता किसानहरूमा छ। पुसको हिउँ सिला, माघको हिउँ बिला भन्ने गरिन्छ, तर अहिले माघ लागिसक्दा पनि हिमपात तथा हिउँदे वर्षा नहुँदा अन्न बालीहरू सुक्न थालेका छन्। यति बेला सताम्य हुने हिमालहरू पनि काला पत्थर जस्तो देखिएको छ।
अब पानी नपर्दाखेरि त अब यो मरुभूमि हुन बेर छैन, किनभने हाम्रो उखान, पुरानो उखान, पुसोको हिउँ शिला, माघको हिउँ बिला। पुस हिउँ आयो भनेपछि माटो पनि पाक्छ, मलिलो हुन्छ माटो। अब अहिले पुस पनि छैन, माघ पनि अहिले आज 2 गते माघ भइसक्यो, पानी आउला भन्ने उयो छैन। अब यो बाली त सुक्यो सुक्यो, अब आउँदो बाली पनि अहिले पछिल्लो वर्ष पनि एकदम ठुलो भोकमरी हुने सम्भावना धेरै देखियो।
हजुर, अहिले साल त यो मुगु जिल्लामा त हजुर खतम भयो हजुर। जौ गहुँ साह्रै डढ्यो, उवा डढ्यो। हामी किसान गरी खाने मान्छेलाई त साह्रै भोकमरी भयो सर। हामीले त अब के गर्ने, यो मुगु जिल्लाको स्थिति र प्रकृति यस्तै, बर्खा बगाएर पानी आएर उतालिन आँट्यो। अहिले हामी स्याउको खेती गर्नेलाई हजुर हामी त किसानी जति साह्रै मऱ्यौँ। अहिले त हाम्रो केही पनि छैन हजुर, गाई भैँसा पनि अलग मर्ने भया।
पुसोको सिला भन्दा थियो, अब पुसैमा हिउँ पर्दथ्यो, बाली नाली जौ गहुँ हुन्थ्यो। अब गोरु बाछाकन माघदेखि हरियो पलन्थ्यो, बुन लिन्थ्यो। अब अहिले माघ महिना लागिसक्यो, माघ महिना लागे पनि अब खडेरी पर्दाखेरि अब डाँडाकाँडा पनि सुक्दै सुक्दै आइसक्यो, भूमि मरुभूमि भइसक्यो। जौ बोएका राता छन्, गहुँ बोएका त्यस्तै छन्। अब तरकारी खेती गर्ने त मान्छेलाई शरीरमा पिउने पानी, लुगा धुने पानी पुग्ने नै काहीँ ठाउँ भनेपछि तरकारी खेती गर्ने त अब पानी छैन, के गर्ने?
पुस महिनामै हिमपात हुँदा माटो भिजेर बाली सप्रन्छ, तर जमिन तातिएपछि हिउँ पर्दा हिउँको पानी तल जमिन मुनि नपुग्दै सुक्ने भएकाले चिस्यान नहुँदा खेतीबालीलाई असर पर्ने कृषि विज्ञहरू बताउँछन्।
तर यो वर्ष यो जाडो टाइममा अहिले हामी चाहिँ डाँडा काँडाहरू हिउँले छोपिएको हुनुपर्ने हो, हिउँ नै परेको छैन र हिउँभन्दा त पानी पनि परेको छैन। त्यसले गर्दा एकदमै सुक्खा खडेरी भएको छ। गाउँतिर यो रुगाखोकी पनि फैलिएको छ भने हाम्रो यो कृषि उत्पादनको लागि निकै नै यसले चाहिँ उत्पादनमा ह्रास ल्याउने देखिन्छ। एकदमै यसले चाहिँ उत्पादनमा ह्रास ल्याउने देखिन्छ र हाम्रा के अलिकता थोरै मात्रामा चाहिँ हाम्रा सिँचाइका कार्यक्रम सञ्चालन भएको हुनाले केही ठाउँमा चाहिँ अलिकता सिन्चित क्षेत्रहरू छ। तर जुन पाखो बालीहरू छ यो अहिले हिउँदे सिजनको लागि जुन गहुँ बाली, जौँ बालीहरू, गुवाहरू अनि यो फलफुलहरूको लागि एकदमै उत्पादनमा ह्रास ल्याउने देखिन्छ।
मुगुको 3,10,310 हेक्टर जमिनमध्ये 16,763 हेक्टर जमिन खेतीयोग्य छ। तीमध्ये 1932 हेक्टर जमिनमा हिउँदे खेती गर्ने गरिन्छ। हिउँदे बाली अन्तर्गत नै आलु र हिउँदे तरकारी 470 हेक्टरमा लगाउने गरिन्छ भने 1200 हेक्टरमा हिउँदे फलफुल लगाउने गरिएको कृषि विकास कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सिँचाइको व्यवस्था नहुँदा यहाँका अधिकांश क्षेत्रका अन्नबालीहरू आकाशे पानीमा निर्भर छ। हिमपात तथा हिउँदे वर्षा नहुँदा यहाँको मुख्य बाली जौ, गहुँ र उवा तथा स्याउ, नास्पाती, ओखर, आरू लगायतका फलफुल उत्पादनमा ह्रास आउने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै आर्मीले शानदार जित हासिल गरेको हो। आर्मीको जितमा निराजन धामी, नवयुग श्रेष्ठ, नवीन लामा र जिलेस्पी जङ कार्कीले गोल गरेका हुन्। धामीले खेलको 34औं र 77औं मिनेटमा 2 गोल गरे। नवीनले खेलको 15औं मिनेटमा, नवयुगले 67औं मिनेटमा तथा जिलेस्पी जङले दोस्रो हाफको इन्जुरी समयमा गोल गरेका थिए। जससँगै आर्मीले 3 अङ्क जोडेको छ। त्यसअघि शनिबार नै साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ फुटबल क्लबले राष्ट्रिय नवजनजागृति युवा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। एन्फाको आयोजनामा बुधबारदेखि सुरु भएको लिगमा 17 टिमको सहभागिता रहेको छ। आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 7 देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरेको हो। विश्वकप खेल्नु अघि नेपाली टोलीले श्रीलङ्का र भारत भ्रमण गर्दै दुईवटा अभ्यास सिरिज खेल्नेछ। श्रीलङ्का ए टोली र मुम्बई क्रिकेट एसोसिएसनको एमसीए प्रेसिडेन्ट 11सँग अभ्यास सिरिज तय भएपछि नेपाली टोली अभ्यास खेल खेल्दै उतैबाट विश्वकपमा सहभागी हुने भएको हो। नेपाली टोली आइतबार श्रीलङ्का प्रस्थान गर्दैछ। विदाई कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आगामी विश्वकपका लागि तयारी राम्रो भइरहेको र देशलाई गर्व गर्न लायक प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। यसपल्टको विश्वकपमा देशले गर्व गर्न लायक प्रदर्शन गर्ने उनको भनाइ छ।
हामी प्लानिङ पनि गरिरहेको छौँ होइन, सो होपफुली त्यो एक्जिक्युट गर्छौँ होला वर्ल्ड कपमा। र वर्ल्ड कपमा अब त्यही हो, सुरुको लिग स्टेजेसमा जस्ट नर्मली कुनै पनि टुर्नामेन्टमा लिग स्टेजेसहरूमा रन बन्छ, बढी बन्छ होइन, तर जब चाहिँ प्रेसर बढ्दै जान्छ लेटर हाफ अफ स्टेजमा चाहिँ अलिकति गाह्रो हुन्छ दुइटै टिमलाई, किन प्रेसर बढिरहेको हुन्छ। सो I think सुरुमा चाहिँ हाई स्कोरिङ र त्यसपछि चाहिँ अलिकति टाइट टाइट गेम्स हुन्छ जस्तो लाग्छ।
क्यानले आयोजना गरेको उक्त विदाई कार्यक्रममा सहभागी भएका नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खला जितेको नेपाली टोलीलाई पूर्व घोषित 20 लाख रुपैयाँ पनि हस्तान्तरण गरेका थिए। उनले आगामी विश्वकपमा सुपर 8मा पुगे पनि 20 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। पारस खड्काको कप्तानीमा नेपालले पहिलोपल्ट सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। तेस्रो पटक विश्वकपमा सहभागी हुन लागेको नेपाल समूह सीमा परेको छ। उक्त समूहमा इङ्ल्यान्ड, इटाली, वेस्ट इन्डिज र बङ्गलादेश रहेका छन्। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन आयोगको आधिकारिकताले कंग्रेसमा देउवा पक्ष रक्षात्मक, सबैलाई समेटेर लैजाने प्रतिबद्धतादेखि रुख रोज्ने नेताहरू बढे, देउवा पक्ष भने सर्वोच्च जाने निश्चित।
सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो।
जोखिम मोलेरै कांग्रेस नेतृत्वमा गगन थापाको छलाङ, मिसन प्रधानमन्त्रीको बाटो पनि स्पष्ट बन्यो, प्रतिस्पर्धा भने अत्यन्तै चुनौतीपूर्ण बन्ने निश्चित। कांग्रेस विभाजनबाट एमाले ठूलो चिन्तामा, गगन थापालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयमा चर्को असन्तुष्टि, सम्भावित चुनावी सहकार्य टुट्दा बिच्कियो एमाले।
सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो।
समयमै हिमपात नहुँदा मुगुका किसान चिन्तित, वर्षा तथा हिमपात नहुँदा सुक्न थाले अन्नबाली, चिस्यान नहुँदा परेको मर्काले क्षति बेहोर्नुपर्ने डरमा किसान।
अब अहिले पुस पनि छैन, माघ पनि अहिले आज 2 गते माघ भइसक्यो, पानी आउला भन्ने उयो छैन।
र आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाईमै कांग्रेस नेता शर्माले दिए 20 लाख। देशले गर्व गर्न लायक प्रदर्शन गर्ने कप्तान पौडेलको दृढता। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।